Being kind अनि हजुरले क्यारेक्टर जुन देख्नुभयो, जुन सेटमा हौसला दिनुहुन्थ्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यस्तो राम्रो काम गरेको छ फेरि म त
Thank you. म हजुरसँग लास्टमा आउँछु। बाबा एजेदा, thank you for choosing me. एजेदाले नै हो पहिला पहिला क्यारेक्टरमा देख्नुभयो र एजेदाले मलाई नाइ नै भन्नु दिनु भएन and I think I'm very grateful. मैले मिस नै गर्थेँ होला मैले नाइ नभने भए, होइन, यो भनिदिएको भए। Thank God we're not there. So thank you so much. Sups and Shishir, thank you. It was an amazing working with you all. And Divya Dai, I think I can. Oh, Sagar, you're missing out, but we miss you all. And then Divya Dai, I think I can flex now, saying I work with Divya Dai. So many upcoming actors, I think it's going to be a big flex. But thank you everyone. Thank you for coming.
मलाई पनि अनिलजी जस्तै भएको छ अलिअलि चाहिँ, तर पनि बोल्नु चाहिँ पर्छ। कहाँबाट सुरु गरौँ? अघि न बसन्त दाईले कर्माको धेरैचोटि कुरा गर्नुभयो। कर्माको लागि, कर्मा उहाँहरूको लागि चाहिँ दुःखद संयोग रहन गयो, तर मेरो लागि चाहिँ त्यो कता कता सुखद रहन गयो, किनकि मैले उहाँहरूसँग भेट्ने अवसर पाएँ, उहाँहरूलाई चिन्ने अवसर, उहाँहरूसँग मित्रता भयो, स्पेसली अनिलजीसँग अझै धेरै। र अनिलजीले नै हो मलाई यो चरित्र, यो स्क्रिप्ट चाहिँ मसँग पुर्याउनु भएको सुरुमा चाहिँ। र म करियरको एउटा यस्तो पोइन्टमा थिएँ एज एन एक्टर, अलिकति लो फिल भइरहेको थियो, एउटै किसिमको काम रिपिट भए जस्तो होइन, अलिकति टाइप कास्ट भइरहेको कि भन्ने डर होइन। अनि त्यो एउटा फेज अलिक डिफिकल्ट हुन्छ जस्तो लाग्छ एउटा एक्टरको लागि, अनि अलिक निराश भइरहेको थिएँ म। अनि त्यस्तो बेलामा चाहिँ अनिलजीले यो स्क्रिप्ट म कहाँ लिएर पुर्याउनु भयो। अनि खासमा चाहिँ मलाई चाहिँ यसमा अर्कै एउटा पात्रको लागि चाहिँ उहाँले सुरुमा सोच्नु भएको थियो। मैले दुई तिन ठाउँमा पब्लिकली पनि भनिसकेको छु, उहाँहरूले माइन्ड पनि गर्नुहुन्न। तर मैले स्क्रिप्ट पढ्दै जाँदाखेरि स्क्रिप्ट कथाले यसरी छोयो मलाई कि र पढ्दै जाँदाखेरि यो लिड क्यारेक्टर बाको यो क्यारेक्टरले मलाई यसरी बाँध्यो कि लोभ लाग्यो, लोभ लाग्यो। र अब साथी अनिलजी, अनि यत्तिकै जिस्केर भए पनि मैले ल भन्छु नि त एकचोटि भनेर उहाँलाई भने, मलाई चाहिँ योले चाहिँ लोभ्यायो। र मैले एउटा मेरो कम्प्लिट हुन नसकेको एउटा चलचित्र रुदाने, त्यसका केही फोटोहरू मैले उहाँलाई पठाएको थिएँ। हरि सरले पनि हेर्नु भएछ र उहाँहरूले खोजेको जस्तो र यो मान्छेले गर्न सक्छ भन्ने विश्वास सायद उहाँहरूलाई लागेपछि चाहिँ त्यसपछि यसरी यो यात्रा अगाडि बढेको हो। र म एकदमै एकदमै भाग्यशाली आफूलाई महसुस गर्छु।
त क्वेसन सोध्नुहोस् न, मतलब अघि अनि पो बोल्न इजी होला होइन। Thank you, सर्वप्रथम सबैजनालाई धन्यवाद यहाँ पाल्नु भएकोमा। को जोरसँग हाँसिरहेको छ, लाज आइसक्यो। Thank you, thank you. Anyway, सबैजना हाँस्नुभयो, यही नै हो, मतलब केही पनि छैन, बोल्नै जानु थाल्यो है। बोल्ने हो? त्यही नै हो, मुभी ठिकै लागिरहेछ, मतलब हामीलाई विश्वास छ।
बोल्नुहुन्छ उहाँको त्यो एउटा विशेषता।
त्यही नै हो, सबैले सपोर्ट गर्नु होला यार।
यहाँ उपस्थित सम्पूर्ण हाम्रा शुभेच्छुकज्यूहरू, हामीलाई एकदमै माया गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आफ्नो समयलाई चाहिँ केही समय आफ्नो उसलाई आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर यहाँसम्म पालिदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरू, हामीलाई चाहिँ हाम्रा शुभेच्छुकहरू सबैमा चाहिँ म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अब म कस्तो भन्दा योभन्दा अघिल्लो पाटो चाहिँ मेरो एउटा सङ्गीतकर्मीको एउटा परिचय थियो र यो चलचित्र निर्देशकको हिसाबमा म यो पहिलोचोटि यो एउटा नयाँ पाइला, नयाँ यात्रा सुरु गर्दैछु। थाहा छैन यो यात्रा कसरी अगाडि बढ्छ, त्यो त भोलिको दिनले नै तय गर्नेछ धेरै कुराहरू। कहीँ कतै पढेको थिएँ मैले, चलचित्र भन्ने विषयवस्तु, चलचित्र बनाउने कुरा चाहिँ संसारमा एकदम कठिन कामहरू मध्येमा चाहिँ चलचित्र बनाउने कुरा पनि पर्छ भन्ने मैले सुनेको थिएँ र प्रत्यक्ष रूपमा चाहिँ मैले यसपालि त्यो कुरालाई अनुभूत र अनुभव पनि गर्न पाएँ र वास्तवमै गाह्रो हुँदो रहेछ यो चलचित्र बनाउने भन्ने कुरा, यो सामान्य कुरा होइन रहेछ। र मलाई जति पनि निर्देशकज्यूहरू हुनुहुन्छ मभन्दा अघिका, उहाँहरूप्रति एकदम सम्मान जागेर आयो यो काम गर्दै गर्दाखेरि। उहाँहरूप्रति म एकदम आभार तथा उहाँहरूप्रति चाहिँ नमन गर्न चाहन्छु। उहाँहरूकै सिनेमा हेर्दै हुर्केर आयौँ यहाँसम्म।
विश्वमा जति पनि निर्देशकहरू हुनुहुन्छ, हाम्रा नेपाली निर्देशक, विश्वमा भएका हलिउडका, बलिउडका सम्पूर्ण निर्देशकज्यूहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो सँगै मेरो एउटा आफ्नो सङ्गीतकर्मीको परिचय त छँदै थियो र मेरो परिचयलाई अझै फराकिलो बनाइदिन चाहिँ एउटा सहयोग, एउटा वास्तवमा मेरो जीवनमा एउटा इट्टा थपिदिने काम चाहिँ आदरणीय sir Basant Lamsal sir, Anil Budhathoki sir, उहाँहरूले चाहिँ मलाई विश्वास गरेर एउटा पहिल्यैदेखि मैले कथाहरू सुन्ने, खोज्ने, होइन, मनन गर्ने काम त गरिरहेकै हुन्थेँ, तर कस्तो भन्दा केही सृजना पनि गरेको थिएँ मैले कथा सृजनाको पाटोमा चाहिँ। र मैले सृजना गरेका केही कथाहरू उहाँहरूलाई सुनाउँदै गर्दाखेरि त्यो कथा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई आत्मसात गरिदिनु भयो र आज यो बा एक योद्धाको रूपमा चाहिँ अब चाँडै नै प्रदर्शनमा आउँदैछ।
हामीलाई हौसला दिनलाई हजुरहरू सञ्चारकर्मीहरू यहाँ आउनु भएको छ। तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट एज ए टिम लिडर म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ अगाडि बस्नेको त सबै हामी छँदैछौँ, यहाँ पछाडि बस्ने हाम्रो मुभीको पर्दाको पछाडि बसेर प्राविधिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक भाइहरू नै हुनुहोला मेरो विचारमा, केही दाजुहरू भए पनि हजुरहरूलाई पनि धन्यवाद। र मैले चाहिँ मलाई के लाग्छ भने सधैँ धेरैवटा भोटो फटाएको मान्छे मात्रै अनुभवी हुँदैन भन्ने लाग्छ एउटा कुरा। र म हरि लम्साल भाइसँग धेरै लामो समयदेखि हामीले सङ्गीतको माध्यमबाट सहकार्य गरिरहेको थियौँ र हाम्रो नरेश भट्टराईज्यूले भने जस्तो उहाँ एकदमै मेहनती मान्छे, कुनै पनि कुरालाई एकदमै सिरियसली लिने र आफूले सकेको मेहनत गर्ने उहाँको जुन बानी थियो, त्यो बानीले गर्दाखेरि म कोही यदि धेरै प्रभावित भएको छ भने त्यो मध्येमा म एकजना पनि पर्छु।
सबैजनालाई उपस्थितिका लागि। के भन्ने भन्ने कुरामा चाहिँ म अलिकति सोच्न नपाइ आइपुग्नु भयो कि त यताबाट आउनुहुन्छ भनेर सोचिरहेको थिएँ। जस यो फिल्म कसरी जोडियो भन्ने तरिकाले नै जाउँ होला। देव दाईलाई धेरै अगाडिदेखि मैले थिएटरकै डेजबाट, दाई पनि एकदमै थिएटर प्र्याक्टिस गरेर आउनुभएको, अनि म पनि दाईसँग हेरेर दाईको कामहरू पहिलेदेखि नै एप्रिसिएट गरेर दाईलाई हेरेर सिकेर त्यसरी नै दाई एकदमै तपाईँसँग पनि कुनै टाइममा होपफुली जोड्ला नि त सँगै काम गर्नको लागि भनेर यसरी एकदमै हाम्रो कुरा हुन्थ्यो भेट्दाखेरि। अनि लुकिङ फरवर्ड टु it भन्दा भन्दै भन्दा भन्दै धेरै वर्ष बिते अनि फाइनल्ली यो प्रोजेक्टमा यसरी जोडिन्छौँ भनेर चाहिँ मैले एक्सपेक्टै नगरिकन म त्यहाँ पुग्दाखेरि दाइलाई देख्दाखेरि चाहिँ म सक भएको थिएँ।
नमस्कार सबैजनालाई। सर्वप्रथम त यहाँ आइदिनु भयो, हामीलाई हौसला दिनको लागि, माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बा एक योद्धामा आफू जोडिन पाउँदा चाहिँ अब जस्तै बा एक योद्धा आफैमा एउटा पारिवारिक फिल्म हो, त्यसबाट मैले बा पाएँ, सबैजना आफ्नो परिवार पाएँ जस्तो फिल भयो। अनि त्यसपछि यसमा जोडिनको लागि मलाई विश्वास गरिदिनु भयो हाम्रो हरिजी, हाम्रो अनिलजी, बसन्तजी, सबैजनालाई धेरै धेरै धन्यवाद।